वाउ भएछ बाटो त, वाउ चक्लेट जस्तो।
बाबुराम लाएर पर्दैन ल्याउनु।
अहिलेसम्म यति हिलो बाटोबाट आएँ म, अन्त बनाए भए हुने रहेछ जस्तो भयो क्या। हेर यहाँ हिलो बनाउँछु अब त, हिलो हिलो मात्र बनाउँछु। यो त्यही ड्राइभिङ सेन्टर आएँ घुमाए जस्तै हो कि।
मान्छेले के पनि बनाउँदो रहेछ, हुँदो रहेछ।
यहाँ लगेर राख्दै आफै धोइन्छ, अटो वास हो। तर मेरो हालत खराब भयो। के लाउने? यो दक्षिण कोरिया, यो उत्तर कोरिया, यो पश्चिम कोरिया, अनि बिचमा हाम्रो खेत। लयो लयो गाडी लयो। अँ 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 दियो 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 दियो, स्मुथली घटाइदिन्छु म त यस्तो बाटोमा त। चिफ्लिएको खतरा, तर पछाडिको टायर घुमिरह मेरो।
घुम्ने त भयो चाँडै।
स्मुथली घटाइदिएँ, हल्का चिफ्लिएर घटाइदिएँ। पर्वतको बाटो हुन त पर्वतको त्यो नि स्याङ्जाको बाटो हो यो। पर्वतको बाटो त दामी छ।
अब यो बन्छ नि ठिक्क।
गाइज म चाहिँ अन्त पर्वत हिँडेको थिएँ, अन्त यस्तो बाटो बिजोग छ कि मलाई भिडियो बनाउनु भनेर हिँडेको नि भिडियो बनाम बनाम भयो कि रिग्रेट भयो। अहिलेसम्म यति हिलो बाटोबाट आएँ म, अन्त बनाए भए हुने रहेछ जस्तो भयो क्या। हेर यहाँ हिलो बनाउँछु अब त, हिलो हिलो मात्र बनाउँछु। रोपाइ गरे जस्तै छ क्या।
धान रोप्ने
फेरि मलाई फेरि यस्तो बाटो नौलो छैन। गाइज बनाउँछु है, मैले बनाउँछु, हेरिदिनु होला। अब त्यही नि अफरोड भ्याइन ला, अहिले फर्किँदा भयो नि बनाउँछु यता चाहिँ। अब यहाँ यता चाहिँ अहिले बनाउँछु। जहाँसम्म मैले भिडियो बनाएन त्यहाँ बाटो पुरै हिलै हिलो थियो, रोपाइ गरे जस्तो। अन्त अब जहाँबाट भिडियो बनाउन सुरु गरेको त्यो पछि त बाटो हिलो चाहिँ होइन, अचम्म छ। अनि यो चाहिँ वालिङदेखि उराम जाने, उराम रानीपानी हुवास जाने बाटो उपल्लोवाला बाटो हो। तल्लोवाला बाटो चाहिँ गाडी हिँड्ने छैन, सायद बन्द छ होला। यो चाहिँ माथिल्लो बाटो है त।
त्यसमै जान भयो।
मिठो झरना बाटोमा अहिले चाहिँ हामी दुईवटा छौँ, उराम जाँदैछौँ, उराम यत्रो सामान बोकेर। Okay Afridi, hello hi.
hello Hi.
झरना त राम्रो हो, तर झरनाले बाटो नराम्रो बनाइदिएछ। ए यहाँ त बस हिँड्ने कि हेरियो यस्ता, यहाँ त हुन त बस त आएन अहिले त, तर यहाँ त ठुला ठुला बसहरू आउँछन् नि, किन्जलको, दिबितको। यो हामी चाहिँ अर्खलबास हो कि कुन ठाउँमा आउन लाग्यौँ खै, अर्खलबास हो कि के हो कि यताको ठाउँको नाउँ?
यहाँ हो।
पानी परे फेरि गाह्रो पऱ्यो। यो त नर्मल हो, यत्तिको लागि अफरोड भन्न अलि मिल्दैन, यसलाई मिडल रोड भन्नुपर्छ। यो त्यही ड्राइभिङ सेन्टर आएँ घुमाए जस्तै हो कि।
मान्छेले के पनि बनाउँदो रहेछ।
बाटो यति राम्रो राम्रो झरनावासी हिँड्न मन लागिहाल्छ नि। अझ अगाडि पानी टङ्कीमा आएको खतरा, ठ्याक्कै रोडमै आएको क्या त झरना, स्कुटर लगाएर धोइदिने हुन्छ त्यहाँ त। गाइज हामी चाहिँ पानी टङ्की आइयो नि त। हो यहाँ मिठो झरना, ए ठ्याक्कै रोडैमा हो कि फेरि आउने फेरि यसको छिरो। अब यहाँ ल्याएर स्कुटर धोइदिनु त कम मजा आउँछ, यहाँ लगाएर राख्दै आफै धोइन्छ, अटो वास हो।
जट्टो लगाएर आउँदै हुँदो रहेछ।
तर मेरो हालत खराब भयो। हामी फेरि यहाँ झोला धेरै छ, त्यही भएर मैले यता टेक्न मिलेको छैन कि। तर म यहाँ अहिले धोइदिन्न, रुजाइदिउँ र तँलाई। डुङ्ग्री भन्ज्याङमा त पहिरो नजाने कुरै हुँदैन, तर धेरै गाह्रो छ अहिले चाहिँ। बाटो चाहिँ रोकिएको चाहिँ यसले। यो के हेर्न माथि जाने बाटोको हालत।
त्यो छैन
ए मेरो प्यारो उराम त बल्ल गएको त। यहाँ नि लेदो पहिरो गएछ, लेदो। ए गडेँ म तैट बिचार हालेको त केक्का नै। ए के भयो तिमी बाटो स्याङ्जा, यो वालिङको नगरपालिकामा पर्छ यो बाटो। अब वालिङ कसले यो बाटो बनाउनु, सडक विभागले के कसले हो यो बनाउनु पर्यो? यो बाटो भएन, यस्तो त हुन्न नि कहिलेसम्म हो। साँच्ची हो कि म मामा कहाँ पहिला पहिला आउँदा नि यस्तै थियो यो बाटो, कहिल्यै बनेन।
अँ
अब त मै उठ्न पऱ्यो त्यो सडक विभाग नेतामा। ल यहाँ गाडी लोड छ, हाम्रो गाडी पनि। अब यहाँ अगाडि नि बाटो त्यस्तै लोड जस्तो छ, सुस्त मिलेर जानुपर्छ। कुनाबाटै हालौँ, पुरै हिलै हिलो भएछ कि यहाँ त, खै पहिरो नि गएको छैन त फेरि,
माथिबाट बगेर आएको होला।
गाडी नआइदियो हुन्थ्यो उता आएर फेरि। हो नि बाटो त वाउ भएछ, बाटो त वाउ, चक्लेट जस्तो।
बाब्रामा लाज पर्दैन ल्याउनु।
ए बाफ्रे, यता नि हालौँ भन्ने नमिल्ने, ओ डुबाउँ हो क्या, क्या गहिरो हो, गहिरो भाइ खतरा।
ए ढोका आएको
यो पानीमा कहिल्यै हिँड्न पर्थेन कि, यहाँ साइडर सट्ट जान मिल्थ्यो, अहिले त साइडर लान नि मिलेन। गाइज हामी चाहिँ अँधेरी खोला आइयो, त्यो अँधेरी खोला तरेर आउनुवाला अँधेरी खोला। यो खोला हेर्दा सानो मात्र भयो भने खतरनाक छ। मैले खोलै तारिदिन्छु है, मैले फेरि यता पुलार कहिल्यै जान्न, खोलै तार्छु सधैँ। अस्ति आउँदा नि यत्रै थियो। ल यो वाला रिभर क्रसिङ आछु टाइट सर्लकै भिज्यो नि त, गहिरो रहेछ।
सर्लक्कै तर कपडा पनि भिज्यो होला।
ए मेरो तार
तल यस्तो छ नि त।
हाल्ने त छेउबाट होइन कुनाबाटै हो, तर बाटो रातो माटो रहेछ यता, थाहा पाइयो धेरै।
रातो माटोमा लर्किने बेला
रातो माटोले के लरक्कै चिप्लाइदिने त कस्तरी, बरु त्यो के गर त्यो
रातो र कालोमा त्यो त अड्किन्छ कि हिलोमा त।
उसमा चिप्लिन्न, बरु त्यो हिलो त्यहीँ बस्छ नि, भलत्त भएर बसेकोमा त्यस्तोमा चिप्लिने, यस्तोमा चिप्लिन्छ क्या, लेदोमा बरु चिप्लिन्न बरु।
अँ हो त्यस्तोमा लेदोमा अड्किन्छ कि पानी ठ्याक्क बगाएको हुन्छ गोटा जाने हो।
गाइजी खतरा भएछ
यहाँ
यो, बाह्रै मास हो यो चाहिँ कहिल्यै सुक्दैन, सधैँ हुन्छ, म सधैँ हुन्थ्यो म आउँदा। गाइज हामी चाहिँ बोर्डरमा आइयो नि त, स्कुटरको हालत चाहिँ यस्तो छ, हल्का सफा भयो, पानीमा उडाइदिँदा त्यो अँधेरी खोलामा, नत्र चाहिँ मेरो हालत चाहिँ खराब छ। कुल्ची चाख्यो माथि आएर। ल हामी चाहिँ अब उराम हिँडेको। मैले यो पिच रोडको भिडियो चाहिँ मैले बनाउँदिनँ, यही जुन पहिरो पहिरो थियो नि अफ रोड त्यही मात्र। अब सिधै यता छ भने बनाउँला, नत्र चाहिँ फर्किँदा जहाँ मैले बनाएको थिएन नि त्यहाँभन्दा उतापट्टि बनाउँला है त।
यहाँ छैन होला।
पकौडा झुल्लाउने तरिका थोडा क्याजुअल है, यहाँ सबै प्याक छ, झुल्लाउने ठाउँै छैन। डिक्की नि के खोलौँ, झोलामा नि के राखौँ, छैन क्या कतै। यो हटियाको बजारमा केरा कतै पनि पाइएको छैन।
पाइए मात्र त्यस्तो भएर के अरे यस्तो चिट्टा कहाँ देखाएको थिएँ मैले।
अब यो खोलो त माथिबाट बगेछ है,
अँ कि यार त कस्तो बनाइदिएछ त यता।
यहाँ यिनीहरू खोलो भएको पहिला।
पहिला यहाँबाट हो, अनि यहाँ भरिएर यहाँ तलतिर जान्थ्यो, अनि यस्तो भइदियो यहाँबाट बगेको
अँ ए अँ ए यो बाटोमा त यस्तो खोलो त कहिल्यै थिएन है,
त्यस्तो
गहिरै रहेछ। यस्तो बनाइदिएछ त बाटो त। माथिबाट त बग्थेन क्या खोला, मुनिएर बग्थ्यो। यस्तै हो खोलाहरूको बाटो, हामीले प्रेडिक्ट गर्न सकिन्न।
गर्ने।
गाइज म चाहिँ अन्त ठ्याक्क अब यता र वाकी भन्ज्याङ जाने, यता राम्रो गाउँ जाने बाटोमा मिस्सेँ, तर स्टार्टिङ यस्तो खडुस भयो, उता चाहिँ बाटो ढलान हुँदैछ, झर्न त पर्थेन के अरे, पर्ने रहेछ, इन्जिनलाई लोड पर्छ कि यहाँ फेरि। आइज आइज, अब हामीले चाहिँ यसो माथि गरी यो पकाउने खाना रोक्छौँ है त। गाइज हामी चाहिँ अलि माथि आइयो, अब यो खाने कार्यक्रम यता नहेरौँ। यो जुन खडुस बाटो नि हाम्रो गाउँको, बरु पहिरो चल्छ, हिलो बाटो चल्छ, तर यो बाटो चाहिँ लास्ट मलाई चित्तै पर्दैन। यस्तै यस्तै बाटोको कारणले हो कि राई माइलाले गाउँ छोडेको क्यार्नी त नि। अनि यस्तो छ, ल अब यसलाई यसो निकालौँ अनि खाइदिइहालौँ। पकौडा त ठुला ठुला रहेछन्, तर यहीँ घुस्दैन भाइ यो। ल अब सिधै कता भेटिन्छ त्यतै घर भेटौँ ल। गाइज हामी चाहिँ अन्त यस्तो चिप्लो चिप्लो बाटोमा हिँड्यौँ, यो जङ्गलको बिच त नभनौँ, यत्रो कति 4-5 किलोको झोला बोकेर हिँडेको यस्तो एक्सर्साइज हुन्छ नि त। म आर्मी ट्रेनिङमा हो क्या म। यो पनि मस्त एक्लै खाली हिँडे, यस्तो चिप्लो बाटो ल्याउ लाएको बाटो। त्यही होला अपडेट दिइरहेको कि बाटा बाटा आएर। खाली उतै जानुपर्ने भयो नि त, म त भत्सै गरेँ।
त्यता कता गएको त नि?
म त यता नि यस्तो हो नि। प्रभु।
जुत्ता लगाउँदै।
क्या उसो त नि अन्त।
वात्तै
यत्रो त गडेको आयो त।
भैँसीको पाडो सोध्न चाहिँ गएको।
हजुर
भैँसीको पाडो।
यो के लाउने गाइज, नमजाले गडिदियो धन्न यिनीहरू थिए ताने, नत्र म त गड्या गडे हो नि। यसले चाहिँ यहाँ चप्पल हाल्दैछ, एउटा खुसी हो कि पसिनै पसिना भयो। खै दुइटा भयो हुन्छ ले। यत्रो दुःख गरेर हालो लास्टमा उल्टी हालिरह। राइट फुक्क तलै मेरो गति। त्यो चप्पलमा केले गोबिरह भनेको त यत्रो काँडै पो रहेछ पुरा। त्यही भएर गाउँतिरको बाटो हिँड्दा सतर्क हिँड्नुपर्छ। ओके गाइज, हामी चाहिँ अहिले ठ्याक्क कहाँ भन्दा हाम्रो यो पारी रहेको छ उत्तर कोरिया। यो फेरि हाम्रै खेत हो नि। नो भिडियो। यो दक्षिण कोरिया, यो उत्तर कोरिया, यो पश्चिम कोरिया, अनि बिचमा हाम्रो खेत। हाम्रो चाहिँ यहाँ सालगारीमा काम चाहिँ भयो नि त। खास हामी चाहिँ यहाँ भेटी मिसाउन आएको। अस्ति म सेतीबेटी पनि गएको थिएँ मलामी। अब मलामी गएको भिडियो त हाल्ने कुरो पनि भएन, मैले क्यामेरा स्यामेरा पनि लगाएको थिइनँ। त्यही अब चाहिँ म वालिङै फर्किने हो आजै। अनि फर्किँदा चाहिँ मैले त्यहाँबाट भिडियो बनाउँछु भनेको थिएँ। हिलो भएछ भने बनाउँला, नत्र बनाउनु सिम्पल। गाइज हामी चाहिँ अन्त यो अर्चाले माथिको जङ्गलमा छौँ, यस्तो घनाघोर। अन्त मेरो चप्पल चाहिँ लास्ट स्टेजमा अहिले चुडिसकेको थियो, उल्टो राखिदिएछ। त्यहाँदेखि अब घर पुग्यो हुन्थ्यो। अनि घर पुग्ने अझै आधा घन्टा लाग्छ हामीलाई। त्यही हो, अब चाहिँ सिधै स्कुटरमै गएर भेटौँला त्यो गाइज। यो हिलो हिलो भएर